प्रधानमन्त्री ओलीको भनाई, इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना नदेखे हुन्छ। प्रधानमन्त्री ओलीले भने, सहकारीमा सुरु भयो, जुनसुकै कालखण्डका भ्रष्टाचारमा पनि कारबाही हुन्छ। प्रधानमन्त्रीको पुतला जलाउँदा नरोकेको भन्दै चितवनका सिडिओ र एसपी फिर्ता बोलाइए। तिहारका लागि फूल बिक्री स्थल तयार पार्दै काठमाडौँ महानगर। झापामा जन्मदिन मनाउन केक लिएर फर्कँदै गरेको बालिकासहित दुईजनाको दुर्घटनास्थलमै मृत्यु। झापाको केर्खामा बसको ठक्करबाट मारिए हजुरबुबा र नातिनी। पोखरामा काङ्ग्रेस एमाले सहकारी पीडितलाई सघाउने, रास्वपा भिड्न पनि तयार। एमालेलाई मिनबहादुरको दान प्रकरण सर्वोच्च पुग्यो, आज पेशी। अध्यादेशमा देउवाले सक बनाएपछि माधव नेपाल सामु रक्षात्मक ओली। ललितपुर महानगरले बाढी प्रभावित 6 स्थानीय तहलाई 3 करोड 50 लाख आर्थिक सहयोग गर्ने। छवि अघि अघि रवि पछि पछि। रवि लामिछानेको बयान, गोर्खा मिडियामा 1 करोड 80 लाखको सेयर पारिश्रमिकबाट कट्टा हुने गरी लिएको हुँ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेकोमा राष्ट्रपतिसँग विपक्षीको गुनासो। सहकारीका लागि नयाँ नियामक गठन गर्ने निर्णय, दुई मोडालिटीमा छलफल। दर्शक महानुभाव नमस्कार, आरडी नेपाल न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपा भट्टराई। आज मिति 2081 साल कार्तिक महिनाको 8 गते बिहिबार, इस्वीसम्म 2024 अक्टोबर 24 तारिक। आज कार्तिक कृष्ण सप्तमी तिथि। आज गोर्खाली पूजा, संयुक्त राष्ट्र संघ दिवस, विश्व विकास सूचना दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेर्दै हुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै कालखण्डका भ्रष्टाचारमा पनि कारबाही हुने दावी गर्नुभएको छ। सिंहदरबारबाट सम्बोधन मार्फत सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारबाही सुरु भएको जानकारी पनि दिनुभयो। हालसम्म 600 भन्दा बढी माथिलाई कानुनी कारबाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। प्रधानमन्त्री ओलीले भन्नुभयो, सहकारी ठगहरूलाई कारबाही गर्ने मात्र होइन, बचतकर्ताको रकम फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राविधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन एक छिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको उल्लेख गर्नुभयो। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मचिने तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने, कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। उहाँले भन्नुभयो, भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री तथा रास्वपाका सभापति रवि लामिछानेले सो सहकारीबाट ऋण लिएको तथ्य अस्वीकार गर्नुभएको छ। सोमबार र मंगलबार जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृत र सरकारी वकिलसँग उहाँले बयान दिनुभएको हो। बयान दिँदै लामिछानेले आफ्नो नामबाट ऋण स्वरूप प्रवाह भएको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा डिपोजिट भएको तथ्य पनि अस्वीकार गर्नुभएको हो। दुई दिनको बयानमा उहाँले भन्नुभएको छ, रवि लामिछानेको नाममा प्रवाह भएको ऋणको सम्बन्धमा सो व्यक्ति म होइन। पोखरा महानगरपालिका वडा नम्बर 5 मा सञ्चालित सूर्यदर्शन सहकारीको सेयर सदस्य र ऋणी आफू नरहेको जिकिर गर्दै लामिछानेले भन्नुभएको छ, सूर्यदर्शनको सञ्चालक समिति, लेखा समिति, ऋण समिति वा अन्य कुनै पनि पदमा म थिइनँ। सूर्यदर्शनमा आफूले बचत खाता तथा लोन खाता नखोलेको लामिछानेले बताउनु भएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बयानमा उहाँले भन्नुभएको छ, मैले उक्त सहकारीबाट ऋण लिएको छैन। आफ्नो नाममा ऋण निकासा भएको बारेमा लामिछानेले अनभिज्ञता जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, मेरो नाममा ऋण निकासा भएको बारेमा मलाई जानकारी छैन। गीतेन्द्र बाबु जीवी राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रालीले सञ्चालन गरेको ग्यालेक्सी 4K टिभीमा आफूलाई सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्न अनुरोध आएपछि त्यहाँ गएको बताउनु भएको छ। गोर्खा मिडियामा आफूले 1 करोड 80 लाखको सेयर लिएको उहाँले बताउनु भएको छ। बयानमा उहाँले भन्नुभएको छ, 1 करोड 80 लाखको सेयर मलाई दिने र सो सेयर पारिश्रमिकमा कट्टा गरेर शर्तमा गोर्खा मिडियामा गएको थियो। जीवी राई सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष हुनुहुन्छ। सूर्यदर्शन सहित 5वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ। लामिछाने गोर्खा मिडियाका निर्देशक हुनुहुन्थ्यो। सूर्यदर्शनमा खोलिएका खाताहरू आफ्नो नभएको लामिछानेले जिकिर गर्नुभएको छ। गोर्खा मिडियाको आर्थिक कारोबार गीतेन्द्र बाबुले नै गर्ने गरेको उहाँले बताउनु भएको छ। लामिछानेले बयानमा भन्नुभएको छ, कम्पनी छाड्दा मैले कुनै रकम लिएको छैन। सरकारबाट लोन लिने, हिनामिना गर्ने र अपचलनमा म संलग्न छैन। लामिछाने कार्तिक 2 मा वनस्थलीबाट पक्राउ पर्नु भएको हो। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशीलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सहकारीको रकम हिनामिनाको आरोपसहित संसदीय समितिको प्रतिवेदन कार्यान्वयनका सवालमा राजसभा सभापति रवि लामिछानेलाई प्रहरीले 6 दिन अघि पक्राउ गरी पोखरा लगेर बयान लिएको छ। त्यस क्रममा राजसभाका नेता कार्यकर्ताहरूले पोखरा सहित देशका विभिन्न स्थानमा दिनहुँ जसो प्रदर्शन गर्दै आएका छन्। सभापति लामिछानेमाथि पोखरा, बुटवल, वीरगञ्ज लगायतका स्थानबाट सूर्यदर्शन, सुप्रिम, सानो पाइला लगायतका सहकारीबाट गोर्खा मिडियामा आएको रकम खर्च गरेको बताइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई सरकारले एकसाथ फिर्ता बोलाएको छ। बुधबार प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई गृह मन्त्रालयमा फिर्ता गरिएको छ। यस्तै चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भावेश्वर रिमाललाई पनि त्यहाँबाट हटाइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारीमा गृह मन्त्रालयका प्रकाश पौडेललाई सरुवा गरिएको छ। चितवनको प्रहरी प्रमुखमा मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी गौतम मिश्रलाई सरुवा गरिएको छ। चितवनबाट हटाइएका एसपी रिमाल मानव बेचबिखन ब्युरोमा गएको प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले जानकारी दिनुभयो। सीडीओ यादव र एसपी रिमालले रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सरकार विरुद्ध जथाभावी आन्दोलन गर्दा पनि त्यसलाई रोक्न नसकेको उनीहरूमाथि आरोप छ। रासोपा कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर नारायणी नदी किनारमा दाह संस्कार गरेका थिए। उक्त कार्यलाई प्रशासनले रोक्ने प्रयास समेत नगरेको भन्दै फिर्ता गरेको हो। यस्तै गृह मन्त्रालयले अध्यागमन विभागको महानिर्देशकमा सहसचिव गोविन्द रिजाललाई सरुवा गरेको छ। रिजाल गृह मन्त्रालयमा कार्यरत थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेख्न आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबारबाट सरकारको 100 दिनका उपलब्धि सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्री ओलीले काम गर्न नदिने उद्देश्यले सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह फैलाउने गरिएको टिप्पणी गर्नुभयो। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ, उहाँको भनाइ छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ। कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गर्छन्। प्रधानमन्त्री ओलीले अगाडि भन्नुभयो, त्यसरी सुनाइएका कुराहरूलाई मैले खण्डन गर्ने गरेको छु। कर्मचारीले नै काम गर्ने हो। ब्युरोक्रेसीको नेतृत्व गरेका मुख्य सचिव र सचिवहरू यहीँ हुनुहुन्छ। उहाँहरू पनि मेरो भनाइसँग पक्कै सहमत हुनुहुन्छ। राजनीतिक नेतृत्वले नीति र प्राथमिकता अघि सार्छ, कर्मचारी प्रशासनले त्यसलाई कार्यान्वयन गर्छ। प्रधानमन्त्री ओलीले सरकार बनेको 100 दिन नपुग्दै विरोध गर्न सुरु गरिएको समेत आरोप लगाउनुभयो।
व्यवसायी मिनबहादुर गुरुङले नेकपा एमालेलाई केन्द्रीय कार्यालय भवन बनाउन गरेको भनिएको जग्गा दान प्रकरण सर्वोच्च अदालत प्रवेश गरेको छ। उक्त दान खारेज गर्न माग राखी दायर गरेको रिट सर्वोच्च अदालतले ग्रहण गरी आज पेशी तोकेको छ। पदमा बसेर दानका रूपमा गरिएको यति ठूलो लेनदेन सरासर भ्रष्टाचार हो, रिट निवेदक ज्ञान कुमार बस्नेतले भन्नुभयो। यो खारेज हुनुपर्छ, कार्यान्वयन हुनु हुँदैन। हाम्रो रिट दर्ता भएको छ र भोलि पेशी तोकिएको छ। यसअघि सर्वोच्च अदालत प्रशासनले रिट दर्ता गर्न मानेको थिएन। रजिस्ट्रार भद्रकाली पोखरेलले गरेको दरपिट न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले बदर गरिदिएको छ। इजलासबाट उक्त रिट सार्वजनिक सरोकारको भएकाले दर्ता गर्न आदेश भएपछि अब यो विषय अदालती बहसको विषय बनेको छ। के कति दान गर्न हुन्छ र हुँदैन भन्ने कानुनमै स्पष्ट हुनुपर्छ। कानुन अनुसार नियमन पनि गर्नुपर्छ। आफ्नो माग दाबीबारे अधिवक्ता बस्नेतले भन्नुभएको छ, देशको सर्वोच्च कार्यकारी पदमा बसेर विवादित व्यवसायीबाट अर्बौंको दान लिने कुरा भ्रष्टाचारजन्य अपराध हो, पदीय दुरुपयोग हो, लोकतान्त्रिक मूल्य मान्यता विपरीत हो, राष्ट्र विरुद्धको अपराध हो। यसले मान्यता पाउनु हुँदैन। भाटभटेनी सुपर स्टोरका सञ्चालक गुरुङले गत असोज 25 गते काठमाडौँको किर्तिपुर 2 मैत्रीनगरमा नेकपा एमालेलाई केन्द्रीय कार्यालय भवन बनाउन 10 रोपनी 14 आना जग्गा दिएको घोषणा गरेका थिए। त्यही दिन एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले भवनको शिलान्यास समेत गरेका थिए। अर्को वर्ष दशैंको घटस्थापनामा कार्यालय उद्घाटन समेत गर्न मिल्ने गरी भवन समेत आफ्नै पैसाले बनाइदिने घोषणा गुरुङले गरेका छन्। हालको प्रचलित बजार मूल्य अनुसार उक्त जग्गाको मोल 70 करोड हाराहारी हुन्छ। गुरुङ चर्चित बालुवाटारको ललिता निवास जग्गा घोटाला प्रकरणका मुख्य दोषी हुन्। विशेष अदालतले उनलाई 2 वर्ष कैद सजाय सुनाएको छ। त्यस्तै सोही प्रकरणमा जिल्ला अदालतमा पर्ने लिखित कसुर कृत्य सम्बन्धी मुद्दा पनि विचाराधीन छ। यस्तै भ्याट छली प्रकरणमा पनि उनी दोषी ठहर भएका छन्। विवादित व्यवसायीबाट यति ठूलो दान लिएको विषयलाई लिएर एमाले भित्रै पनि आलोचना भइरहेको छ। आलोचना गर्ने मध्ये दुई नेत्री बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई एमाले कारवाही अघि बढाएको छ। पोखरा आजकल अशान्त छ। कारण सहकारी ठगी प्रकरणमा पक्राउ गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ अनि उहाँमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै राजसभाका सेलिब्रेटी नेताहरू दल बल सहित सडकमा उत्रिएका छन्। पक्राउको विरुद्धमा आन्दोलनमा होमिएका नेताहरूसँग सेल्फी खिचाउनेहरू बाहेक साँच्चीकै पोखरेलीहरू भने सडकमा छैनन्। रमिते चाहिँ हुन नै भए। शुक्रबार रात अबेर रविसँगै पोखरा आएका नेता र कार्यकर्ताले आइतबार र सोमबार अराजक व्यवहार देखाए। कास्की प्रशासनले जारी गरेको निषेधाज्ञा नै तोडे। प्रहरीसँग मुठभेडमा उत्रन खोजे। कतिसम्म भने आइतबार विरोध प्रदर्शनमा आएका कास्कीको मोदी गाउँपालिका मादी गाउँपालिकाका आफ्नै पार्टीका संयोजक पदमराज पौडेलमाथि पनि उनीहरूले निर्घात कुटपिट गरे। मादी गाउँपालिका 3 सिल्दुजुरे घर भई पोखरा 13 काउखोलामा सिन्धुजुरे इलेक्ट्रोनिक्स सञ्चालन गर्दै आएका पौडेल नै कुटपिटमा परेपछि सो पार्टीलाई सघाउँदै आएका पोखरेली शुभेच्छुकहरू निराश बने। केही अगुवा कार्यकर्ताहरू विरोध प्रदर्शनमा देखिए पनि पोखरा बाहिरका अराजक झुन्ड विरुद्ध बनेको माहौललाई उनीहरूले पनि चिन्न सकेनन्। कुरो बिग्रिएको थाहा पाएपछि कास्कीबाट सांसद बनेका शिव नेपाली अप्ठ्यारोमा परे। उनी पनि पोखरा 13कै बासिन्दा हुन्। राजसभाका एक नेताका अनुसार कुरा मिलाउन वरिष्ठ उपाध्यक्ष स्वर्णिम वाग्ले, तोसीमा कार्की, सुमना श्रेष्ठ, शिव नेपाली लगायत नेताहरू पदमको घर जाँदा पदम सम्हालिन त सम्हाले, तर अनाहकमा पिटाइ खाएको दुखेसो पनि सुनाए। सोमबारदेखि त राजसभाको विरोध प्रदर्शनबाट पोखरेलीहरूले झन्डै हात झिके जस्तै भयो। पोखरा आफै आन्दोलनको लागि उस्किने सहर पनि होइन। आन्दोलन गर्न खुसुक भोट हाल्ने मान्छे होइन। सडकमा खटिने कटिबद्ध कार्यकर्ता चाहिन्छ। भिडलाई नियन्त्रण गर्न सक्ने नेतृत्व चाहिन्छ। यो कुरा बुझ्न राजसभाका सेलिब्रेटी नेताहरूलाई समय लाग्यो। अध्यक्ष पक्राउपछि सिंहको केन्द्रीय समिति अनि सांसदहरूसहित काठमाडौँको घन्टी घर नै पोखरा उतारे पनि सोचे जस्तो हुन सकेन। केही शुभेच्छुकहरू बाहिर जिल्लाबाट आउनुभयो। उहाँहरूले आन्दोलन धान्ने पनि होइन, पोखरेली सडकमा उत्रेनन्। हाम्रै नेताहरू पनि सेल्फी खिचाउने र साँझ लेक साइडको रमझममा रमाउने काम गर्नुभयो, राजसभाका एक नेताले भने। बिहान 11 बजे विरोध प्रदर्शन सुरु भयो। लेक साइडको होटलमा बसेका नेताहरू नै 12 बजेतिर आउने अनि र्यालीको व्यवस्थापन कसरी हुन्छ? तीन नेताले पोखरा आएका नेताहरू लेक साइडको रङ्गीन साँझमा भुल्नुलाई अन्यथा मान्न नहुने पनि बताएका छन्। उनले व्यङ्ग्यपूर्वक व्यङ्ग्यपूर्वक भने, खासमा यो हाम्रो नेताको दोष होइन नि, पोखरा नै यस्तो छ, यहाँ आएपछि रात बितेको पत्तो हुँदैन, सम्साझै सुत्ने यो पोखरामा हुनै सक्दैन। उहाँका अनुसार युट्युब र फेसबुक लगायतका सामाजिक सञ्जालमा पोखरेलीले रासोपाको प्रदर्शनलाई उति साह्रो चासो दिएनन्। रासोपा गण्डकीका अध्यक्ष राजन गौतमले भने यो कुरा मान्न तयार छैनन्। हरेक दिन विरोध प्रदर्शनमा सहभागी हुनेको संख्या बढ्दै गएको पनि उनको भनाइ छ। कसले के भन्यो भन्ने कुरा भएन, बुधबार नै हेर्नुहोस् न, 7-8 हजार मान्छे थिए थिएनन् र, उनले प्रश्न गरे। संसदमा रहेका विपक्षी दलहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरी सरकारले ल्याउन लागिरहेको दल विभाजन सम्बन्धी अध्यादेशबारे ध्यानाकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड सहितका शीर्ष नेताहरूले बुधबार अपराह्न राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराएका हुन्। विपक्षी दलहरूले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको 13 बुँदे ज्ञापन पत्रको विषय समेत ब्रिफिङ गरेका थिए। सरकारले विपद व्यवस्थापनको विषयमा ध्यान नदिएको, सत्तापक्ष र विपक्षी दलहरू मिलेर राष्ट्रिय समस्या समाधान गर्नुपर्ने बेलामा दल विभाजन गर्नेतिर उद्यत रहेको लगायत विषयमा राष्ट्रपति समक्ष ब्रिफिङ गरिएको कार्यदल सदस्य एवं माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले जानकारी दिनुभयो। सरकारको 100 दिनको काम विपक्षी दलबाट सरकारलाई बुझाइएको ज्ञापन पत्रको विषयमा राष्ट्रपतिलाई ब्रिफिङ गर्यौं। सत्तापक्ष र विपक्षी दलहरू मिलेर राष्ट्रिय संकट सामना गर्नुपर्ने बेला सरकार दल विभाजन गर्न उद्यत देखियो। यसले लोकतन्त्र कमजोर बनाउँछ। विपद व्यवस्थापनमा पनि सरकार उदासीन देखिएको लगायत विषयमा ब्रिफिङ गरेका हौं, बस्नेतले भन्नुभयो। जवाफमा राष्ट्रपति पौडेलले राष्ट्र प्रमुखको हैसियतमा संविधानले दिएको कर्तव्यभित्र बसेर काम गर्ने बताउनु भएको थियो। लोकतन्त्रलाई बलियो र सुदृढीकरणको पक्षमा आफू सधैँ रहने प्रतिबद्धता जनाएको बस्नेतले जानकारी दिनुभयो। बैठकमा माओवादीबाट प्रचण्ड, बस्नेत, एकीकृत समाजवादीबाट माधव नेपाल, राजेन्द्र पाण्डे, रासोपाबाट सुमना श्रेष्ठ, शिशिर खनाल, राप्रपाबाट बुद्धिमान तामाङ, हेमजङ गुरुङ र आम जनता पार्टीबाट तिलक थापा मगर सहभागी थिए। काठमाडौँ महानगरपालिकाले तिहारमा 35 बढी स्थानमा बिक्री स्थल तयार गरी फूल बिक्री गर्ने भएको छ। गत वर्षभन्दा यस वर्ष व्यवस्थित रूपमा फूल बिक्री गर्न कामपाले बिक्री स्थल तोकेर तयारी थालेको कामपा नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। हाल 35 व्यावसायिक भवन मलको अगाडि बिक्री स्थल बनाउने तयारी भइरहेको उहाँले बताउनुभयो। प्रमुख पाण्डेका अनुसार किसानले उत्पादन गरेको फूल काठमाडौँ महानगरपालिकामा रहेको सपिङ मलको खाली स्थानमा बिक्री स्थल बनाउने तयारी गरिएको हो। त्यसका लागि मल सञ्चालकसँग छलफल भइसकेको कामपाले जनाएको छ। आगामी कार्तिक 14, 15, 16 र 17 गते कृषकले निशुल्क रूपमा तोकिएका स्थानबाट फूल बिक्री गर्न पाउनेछन्, प्रमुख पाण्डेले भन्नुभयो। फूल बिक्री स्थलमा नगर प्रहरीले समन्वय गर्ने कामपाले जनाएको छ। यस वर्षको तिहारका लागि बजारमा 40 लाख सयपत्री फूलको मालाको माग रहेको पुष्प व्यवसायीको भनाइ छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार यस वर्ष स्वदेशी उत्पादन 25 लाख माला मात्र छ। बाँकी माला भारतबाट आयात गर्न लागि छ। नेपालमा विक्रमसम्म 2007 देखि सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तारसँगै फस्टाउँदो छ। उपत्यकाको 3 जिल्ला सहित कास्की, चितवन, मकवानपुर, काभ्रे पलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 52वटा जिल्लामा पुष्प खेती विस्तार भएका छन्। व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएको छ। यस व्यवसायबाट 44,000 बढी व्यक्तिले लाभ लिएका छन्। मुलुकभित्र 221 हेक्टर क्षेत्रफलमा 1184 व्यवसायीले पुष्प खेती गरेका छन्। गत असोज 11 र 12 गतेको बाढी पहिरोले प्रभावित भएका ललितपुर र काठमाडौँका 6 स्थानीय तहलाई ललितपुर महानगरले आर्थिक सहयोग गर्ने भएको छ। बुधबार बसेको महानगर कार्यपालिका बैठकले ललितपुरका 5 तहलाई रु 50 लाख र काठमाडौँको दक्षिणकाली नगरपालिकालाई रु 1 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको महानगर प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। ललितपुरका गोदावरी र महालक्ष्मी नगरपालिका, बागमती महाकंकाल र गोजेन सोम गाउँपालिकालाई 50 लाख र काठमाडौँको दक्षिणकाली नगरलाई 1 करोड दिने निर्णय भएको छ। उहाँले भन्नुभयो, विपद व्यवस्थापनमा सहयोग पुगोस् भनेर सहयोग गरेका हौँ। समस्या परेका बेला छिमेकी पालिकालाई सहयोग गर्नु हाम्रो धर्म हो। यो सहयोगले बिग्रिएका भत्किएका संरचना पुनर्निर्माण गर्न र जनजीवन सहज बनाउन सहयोग पुग्ने विश्वास लिएका छौँ। ललितपुरको दक्षिण भेगमा रहेका गोदावरी, महाकंकाल, गोजेमसोन र बागमतीलाई संघीय सरकार र प्रदेश सरकारले विपद सङ्कटग्रस्त पालिका घोषणा गरेका छन्। हवस् त दर्शक महानुभाव, आरडी नेपाल न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मिहिनेतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। आरडी नेपालको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 6 बजे लिएर फेरि हामी उपस्थित हुने नै छौँ। पल पलको न्युज अपडेट हेर्नका लागि आरडी नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।